शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लब विजयी भएको छ। बुधबार ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङले सङ्कटालाई 3-0 गोल अन्तरले हराएको हो। खेलको 42औं मिनटमा अमित तामाङको आत्मघाती गोलबाट मनाङले सुरुवाती अग्रता बनाएको थियो। त्यसको एक मिनट नबित्दै 43औं मिनटमा अन्जनले गोल गर्दै मनाङलाई 2-0 को अग्रता दिलाएका हुन्। त्यसपछि 71औं मिनटमा निशाल लिम्बूले गोल गर्दै मनाङलाई 3-0 को जित दिलाएका हुन्। जितसँगै लिगमा मनाङले अपराजित यात्रा कायम राखेको छ। मनाङ लिगमा अपराजित रहने एक्लो टिम हो। सङ्कटालाई हराएर मनाङले 9 खेलमा 19 अङ्क जोडेको छ। मनाङ तेस्रो स्थानमा छ। दोस्रो स्थानको मच्छिन्द्र फुटबल क्लबसँग समान अङ्क भए पनि मनाङ गोल अन्तरका आधारमा पछि परेको छ। शीर्ष स्थानको त्रिभुवन आर्मी क्लबको 20 अङ्क रहेको छ। सङ्कटा 12 अङ्क जोडेर 8औं स्थानमा रहेको छ।